देउरालीको चिसो चिसो हावाले मोडी तिमीलाई आँखा लाग्छ साराले, कहिलेकाहीँ मतिर नि बाटो
सिकाउँदा सिकाउँदा गरेको मलाई अघि। ओए डिजे
यतिको चाहिँ हुनुपर्छ।
डोमा हाल्नु पर्ने अरे सुगर।
वनको बारेमा डिस्कस गर्नुहुँदैछ।
नआएर गाई चाहिँ नआएर गाई आउँदैन भन्नु नसकेर के यस्तो भन्नु भनेको।
यो आधी किलो मात्रै हो।
सर मैले हात धोएर आइसकेँ सर।
मैदा कति हो?
यो कति हो? यो सबै आज हो कि यहाँ थपेको छ अरू?
छैन थपेको।
त्यसो भने 3 चम्चा हाल्नु त। सानो टी रहेछ कि यसले 5 चम्चा हाल्नु ल।
5।
हाल्दा पनि भयो, यसो अलिक गुलियो।
ल यता दिनु त्यो, यता हाल्नु ल, त्यो पनि आधा आधा गर्ने। यसमा उयो हाल्नु, इस्ट हाल्नु, इस्ट सल्ट हाल्नु, फुल फुल फुल
के हो त्यो?
अलि धेरै हाल्नु।
दाइ
टी भयो, अझै हाफ टी, अझै हाफ हाल्नु।
कुर्सी
तपाईँले नि हाल्नु, आधा आधा आधा
हाल्नु न।
अब सल्ट हाल्नु ल।
कति?
हाल्नु थोरै, आधा हाल्नु, अझै Half T हालिदिनु सबै।
Salt half spoon. Half tea spoon salt.
यसमा एग पनि युज गर्न सकिन्छ है, तर मैले नलेखेको ल।
सर एग?
अन्डा पनि मिक्स गर्न सकिन्छ है।
एगबाट चाहिँ अझै फ्लफी राम्रो हुन्छ ल, लेयरहरू मजाले बस्दा उडाउँदा
सरले नहाल्नु
एउटा कि कति हाल्नु?
हजुर एउटाले त 4-5 वटा बनिन्छ है, थोरै हाल्ने ल।
कति
अब पहिला मिल्क हाल्नु।
कति हाल्दिनु?
हाल्नु न, आधी हाल्नु।
मिल्क एड गर्ने। यो त पातलो न पातलो छ त, पानी हालेको
विक्स ल्याउनु भएको छैन?
छ सर, मन तातो छ त्यो।
भयो भयो, ल अहिले पुगेन भने फेरि थप्ने हो क्या। ल घोल्नु घोल्नु,
अर्को पनि ल्याउनु न।
हातले गर्ने,
हातले गर्नु।
मैले हात धोएर आएको छु।
होइन, उता गर्दा नि हुन्छ त।
15 मिनट 20 मिनट 30 मिनट।
होइन, यो पातलाले गर्नुपर्ने हो।
यस्तोमा त नि मोटो त नि।
आम्मा,
हो र सर।
के हुँदैन?
के छ त? मैला सबै निक्ल्यो यो।
त्यो चिनी के भन्छ?
हात धोएको थियो।
ओइल राख्नु न, ओइल।
हात धोएको चाहिँ मैले देखेको है।
एक एक चम्चा राखिदिनु ल। दुइटैमा हालिदिनु।
ए नुन पनि
यता दिनु उहाँलाई।
1 टी
पनि।
होइन होइन, त्यति डाइरेक्ट हाल्नु। अब यो छ नि, हामीले नापेको हाल्नु पर्दैन, यो पर्छ।
यसरी बनाउँछ? के हो यो? Olive oil?
Just use the feelings.
Oil पनि हाल्ने हो
कसले तताएको यार?
तेलले।
अन्त
तताएको हो नि त है।
माघे सङ्क्रान्तिमा
यसमा हालिदिनु एकजनाले आधी आधी हाल्नु।
हाल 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 न बुनु।
के हाल्दिनु?
ममिता।
हालिदिनु।
हाल न हाल एकजना।
के कोमा हाल?
आधी हालिदिनु पुरै।
ए ममिताले हात धोएको।
आधी र आधी हो यसरी।
हातै नधोई हालिहाल्यो।
हात चाहिँ धोएको ल 10 चोटि।
सर यसो चाहिँ हल्का चलाउनु होला नि होइन?
पहिला मिलाउनु मिलाउनु।
हल्का होइन, पुरै चलाउने हो क्या।
मजाले मिक्स गर्नु।
होइन, धेरै साह्रो गऱ्यो भने पनि ऊ हुन्छ नि त।
सरले सिकाएको तरिका जस्तै।
हल्का मात्रै क्या, हल्का यसो।
यो अभिनयको अलिक थोर भयो।
ल, अलिक हालिदिनु, दुइटैमा हालिदिनु, हालिदिनु हालिदिनु।
तपाईँले धेरै हालेको थियो कि के दुध के भयो यहाँ?
हालिदिनु अलिक अलिक। भयो, अब यसमा हाल्दैन।
छ त दुध।
बस, अझै हाल्ने, यसमा त अझै लाग्छ।
यसमा धेरै हालेको त्यत्रो थोर हालेको।
यसमा नि अझै लाग्छ। अलिक मजाले मोल्नु त। अलिक भयो, पुरै चारैतिर अझै हाल्नु।
स्टिक ल्याएन।
छ हौ उता।
दाइको त अझै उयो भयो।
दाइ त कहाँ अनि ऊ मात्रै खानुहुन्छ, क्याफेतिर मात्रै खानुहुन्छ अनि कहाँ भात मुछ्नु पर्दैन नि होइन त?
आज त पैसा आएको होला नि त दाइको।
बोल्नु चाहिँ सबलाई पर्छ क्या यहाँ गाइस, नबोल्यो भने चाहिँ क्या म भाइ सब यो दाइ जन्मे।
अघि ए ब्यागै हेरेन केटाहरूले, ब्यागमा सर्टिफिकेट लुगा सुगा के के थियो के के
हो।
भाइ के हो यार, तिमी सबै हेर्छौ।
कसले बनाइदिएको?
खोलेर त हेरेको होइन होला दाइ, त्यस्तो नगर्नुपर्ने हो दाइले।
सब झर्नु लागेको सम्हालिदिएर राखिदिने मान्छे म हो।
गफ चाहिँ सबको त्यस्तै हुन्छ है गाइज, कसको नपत्ता।
सर यसमा अलिकति अझै हाल्नुपर्छ।
Where is doctor?
पुरै ठिकै छ सर, यतिकै भात र ऊ पिज्जा बरेर हात मिल्नु।
तिम्रो त अलिक गिलो नै भयो त,
अलिक बढी गिलो भयो।
निकाल्दै गर्नु। अब यसरी गर्नु, यहाँ मुनि राखेर यसरी गर्नु, मार्नु ल।
मार्ने ए
यसो गरेर चाहिँ अलिक राम्रो लेयर बस्छ ल। गर्नु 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 मात्रै।
के
दाइको तेल कम भयो। भनेको त तेल कम भयो भनेर।
तपाईँ चाहिँ कति हाँस्नु भएको हौ दाइ? एकछिन हाँसी बस्नु न।
सरी।
मुनिबाट नङहरूले सबले
सुरुदेखि गल्ती भयो जस्तो लाग्यो मलाई।
यो बल छ, यस्तो बल
अलिकति तेल हालिदियो नि त।
कति मिनट सर?
15 मिनट।
8 मिनट। ए आएको नम्बर।
उठाउनु मुनिबाट नै हातले नै उयो गरेर क्या, नडराई हो यसरी।
हस् भाइ, हस्, धन्यवाद।
उकेको माथि आएकै छैन क्या। पारा त
समय र परिस्थिति गर्नु पर्यो नि त।
ढ्याप ढ्याप ढ्याप
बल्ल अलिक भयो तेल बल्ल हालेपछि चाहिँ अलिक भयो।
यसलाई छोप्ने गिलो गिलो चिल्लो बनाउन हो, चिल्लो
देखाइदिन्थ्यो।
यो के भन्छ, यता सोर्दै जानु, लाने यसरी लाने हो क्या है, यसरी तान्नुहुन्छ नि यसरी।
एक्सपिरियन्स होला त।
ए मायाले गर्नुपर्ने रहेछ।
हजुर।
मायाले चाहियो, माया जेलाई चाहिन्छ नि,
जेलाई पनि। अब यो मायाले बनाउँदा खानेकुरा त्यसरी नमिठो भइहाल्छ नि। अहिले चाहिँ अब ठुलो आरी छैन, यसरी गर्नु ल।
चिज चिज जस्तै भयो त यो त।
म सिसी क्यामेरा थिएन भने चाहिँ कतिजना
बाटो हुनुहुन्छ?
म देखाउँदैछु।
हजुर, यो दिइहाल्छु त म, त्यो चिन्ता नलिनु। ठाउँ त कहाँ, ठाउँ त के हुन्छ के के हुन्छ।
हेर्नु, ओनियन भयो ल यो।
सर यसरी प्लेटले थिचेर त फुलिनु पाउँदैन होला त?
फुलिनु पर्दैन।
यिस्टले फुलिनु पर्ने होइन नि?
तत्काल यो तपाईँले अब धेरै बेर राख्नु हो भने चाहिँ होइन, फुलिन छोड्ने, अहिले हामीले डाइरेक्ट बनाइहाल्ने नि त।
हजुर, ए नभए त सर यिस्टले फुल्योस् भने छोड्नुपर्छ नि त होइन र?
हजुर हजुर। काट्दैन त।
कसले काट्थ्यो
हेर्ने के
म्याचस्टिक।
हजुर,
म्याचस्टिक
यो पिज्जाहरूको लागि चाहिँ याद गर्नु ल, कटिङ।
गोलो काटेको भए ठिक हुन्थ्यो।
गोलो त उयो त्यो गोलो काट्ने चाहिँ उसको नाम फेरि छुट्टै भइहाल्यो नि। त्यो गोलो चाहिँ मार्गारिटा पिज्जा भन्छ नि, त्यसमा राख्छ ल।
यो कुन पिज्जा बनायौँ साथी? पिज्जाको नाम रहेछ।
डाइस पनि हुन्छ होइन?
हजुर,
अलिक मोटो मोटोवाला डाइस।
साँच्चै हामीले कुन पिज्जा बनायो? भेज
सिम्पल पिज्जा
चिकन बनाउँछ, इटालियन चिकन पिज्जा ल।
Italian chicken pizza.
Italian chicken pizza.
अब यो हामीसँग ब्ल्याक ओलिभ त यहाँ भित्र छ।
ए नखाने अरे दाइले।
भित्र सही छैन ओलिभ?
ओलिभ ल्याउन बिर्सेको भनेको होइन सर अघि?
होइन, त्यो छैन त, हामीले सकिहाल्छौँ।
स्लाइस।
हामीले अस्ति टाटो सस बनाउँदा सकेछौँ है।
ओलिभ हालेको छ।
ल ठिक छ। अब हामी यहाँ चिकन
सर रातोमा
यति भइहाल्छ ल।
एउटा चिकन पिज्जामा यति?
धेरै त अनि
सामान चाहिँ थोरै दाम छ मगाउनु।
अनि यो चिकन मात्रै हुँदैन नि त।
त्यो चाहिँ हो। यो ओलिभ, यो के अरे बेजिल।
डाइस होइन, क्युब कट भन्छ है।
क्युब
क्युब कट।
के रोजमेरी भनेको चाहिँ?
गार्लिक सब रेडी छ। अब यसलाई मैले बनाइहालेँ ल। त्यसो भए मिक्सर ल्याउनु, डाइरेक्ट बनाउँ ल।
ल सर, हुन्छ सर।
डाइरेक्ट हुन्छ, हुन्छ, राम्रो हुन्छ।
ससको लागि
सर मिक्सर
त्यसो भए त सर डाइरेक्ट हामीले त टमेटो पेस्टै युज गर्दा पनि भइहाल्यो त नि।
हाल्दा नि हुन्छ, नहाल्दा नि हुन्छ।
ससमा चाहिँ ओनियन हाल्दा पनि हुन्छ,
मैले यो कटिङ एउटाको लागि मात्रै गरेको छु है।
यो चाहिँ चिकन, इटालियन चिकनको लागि पिज्जाको लागि चाहिँ
बनाएको है।
पिज्जा बनाइसक्यो, हामी ढिलो परेछ।
मिक्सर हाल्ने सबै अनि त्यसपछि टेस्ट बढाउने। यो दाइ है, अनावश्यक भिडियो हुँदैन क्या। यो दाइ चाहिँ ठिक लागेको क्या, धेरै काम गर्नुहुन्छ, गर्व लाग्छ मलाई।
यो हाम्रो भिडियो बनाउने बहिनी चाहिँ यही हो है, हल्ला हल्ला भिडियो बनाउने। अनुहार देखाउँदै त।
पिज्जा बनाउँदाखेरि भेज बनाउनुहुन्छ नि,
इम्पोर्टेन्ट आइसक्यो, दिनु न।
यो पनि हाल्दा चिज दुइटै होइन, दुइटै दुइटै ल्याएछ नि त मैले।
दुइटै
याक हो यो। ल यसलाई यो चाहिँ सबै ग्रेटर गर्दैन, ग्रेट गर्दैन।
कहाँ छ ग्रेट? म यहाँ छ।
ग्रेटर ल्याउनु अनि त्यसै कोर्ने।
कोर्ने चाहिँ यसले
सर ग्रेट
गरेर त गरिदिइहाल्छ
यहीँ गरिदिनु, कटिङ बोर्डमै गर्नु।
त्यो गिलो छ होइन,
यसरी गर न, यसलाई चाहिँ यताबाट हाल न, त्यसरी त्यसरी।
एक्सपिरियन्स प्रोफेसनल किचन हेल्पर हो के को सेफ हो?
अलिक तन्किनेवाला बनाऊ है।
बाटो।
त्यसमा ओइल लगाएर यसो
त्यो उयो साउ छुर्पी यस्तो छ।
कमन।
देखेँ मैले भिडियोमा केद भइसक्यो दाइ, भिडियोमा केद भइसक्यो।
ओइल ल ल यो चाहिँ पिज्जा प्लेट हो।
ल्याउनु न यता।
म फेरि यस्तो दया माया चाहिँ आफूलाई नराखिकन सबैलाई राख्छु।
भन्यो भने फेरि बाठी हुन्छ भन्नुहुन्छ, त्यो भएर नबोल्नु।
नेपालीहरूको लागि हो यो।
सबैको लागि।
होइन, चिनी क्या सर?
चिनी त यतिकै हो।
यो बिग्रेको छुर्पी हो क्या?
ए हो।
निकालिसक्नु भएको गर न।
बहिनी यहाँ पनि हुँदैछ।
खोइ उयो अन गर्नु त।
के अन गर्नु सर?
ग्राम।
बटन सर यो त मैला छ त।
सुसन हाल्दा।
यो सामान
कति ग्राम हुनुपर्छ सर?
120 ग्राम ल यो।
120 ग्राम।
120 सुम्माको चाहिँ सबैभन्दा कम्ती।
सर 220 भन्नुभएको?
वान
यहाँ कागज, एउटा कागज च्यातेर देऊ त सर।
तेल लगाएर त्यही
कफीको
एक्चुअली कति चाहिँ हुनुपर्छ यो? कति ग्राम चाहिँ हुनुपर्छ?
220 चाहिँ हालिदिनु ल।
स्मल साइज कि लार्ज, कुन साइजको लागि?
Medium size
Medium size 220 gram.
खै त।
219 भयो त। थोरै।
एउटा
मिडियम साइजको लागि 220 ग्राम एक्ज्याक्टली चाहिन्छ।
अब यसलाई यही हो बेस। अब यसलाई गोलो पार्नु।
मिस्टरको कलाइसक्यो।
गोलो बनाउनु।
डल्लो यस्तो गोलो गोलो बल क्या।
यसमा राख्दा
अब त्यहाँ देखाऊ, अब चाहिँ स्किल, अब स्किल देखाइदियो।
कति ग्राम बुझ्यो नि कुन साइजको लागि?
मिडियम।
काटिदियो।
त केही पनि हुँदैन कि अब
किन?
प्लास्टिक घरमा लाने नि।
करेन्टसँग दामी हुन्छ यो। करेन्ट चल्छ।
मलाई त मन परेन।
के पो भन्छ?
आँटा जस्तो कुरामा ट्याक्कै गर्नु पर्यो।
कुन गीत पो थियो?
गाइसहरूले चाहिँ मजाले
ए हो।
120 मात्रै छ अहिले। यो 120 मात्रै छ हुन्छ।
ए
यो त होइन त।
अर्चना मलाई पनि एउटा डल्लो
प्लेट राख न। होइन, त्यो
सबैले आज जबर दुःख गर्नुहुँदैछ है। मलाई गर्व लाग्छ यस्तो देखेर। आज हामी सबैले दाइले मेन हो क्या यहाँको मेन। आज त काम गरेको मात्रै।
तपाईँ मात्रै के गर्नु भएको छ?
ल उयो हाल त। कस्तो अरे यस्तो? बाहिरको लेयरमा चाहिँ सबै आर्यन उयो लाउनु पाउडर
भयो।
ए अघि हामीले
अब के गर्नु?
खोइ सागर, ए अभिषेक खोइ? ए साथी पख ल, यस्तो नहुनु पर्ने रहेछ कि
पुरै गोलो
मैदा ल्याउन सागरजी
भनेन अगाडि केटाहरूले। यो उयो यो उयो हालेपछि फेरि टाँसिँदैन क्या हुन्छ।
अघि नै अलिक गिलो
सुन गोलो बनाउनु पर्ने रहेछ केटाहरूले।
अझै ल्याउनु, अझै ल्याउनु। अब यसमाथि नै हाल्नु, यसमाथि नै हाल्नु। अब यहाँदेखि यसरी त्यतिर जानु।
यस्तो भयो नि त।
गाउनु गाउनु गाउनु। हो, गुड गुड गुड। अलिक अलिक छेउछेउमा छेउछेउमा अलिक छेउछेउमा अलिक छेउछेउमा।
फाडिदिउँ क्या, फाडिदिउँ।
नाइस नाइस नाइस। अलिक थिच्ने फेरि अलिक गोलो बनाउने यसरी थिच्ने। Good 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 good. Very good है, भेरी गुड है। नाइस। फेरि पिठो हाल्नु अलिक टाँसिन्छ।
होइन
गुड गुड, भेरी गुड। ल यो हातले मिलाउनु मिलाउनु यो यस्तो। ए छेउछेउमा चाहिँ थिच्नु त भनेको तपाईँलाई अगाडिदेखि नै
होइन,
ब्याड हुन्छ नि त फेरि।
हुन्छ त।
अभिषेक तिमी पनि हान्ने होइन? खोइ आउन।
रोटी बेल्ने यस्तो माथिको टुप्पो कसरी हुन्छ?
हजुर भइहाल्छ बेलेर। ए खै
सबैलाई माथिको चाहिँ के गर्ने?
यो अब यसरी जाने, अब यसरी जाने है।
बनाउन
हुन्छ ल। अनि यसरी
ए फेरि बिगारिदिएको
सही हो।
बेल्नै
भयो
पाउडर हाल्छ
सर यहाँ मेरो के छ हौ? मेरो
छुट्टिन्छ क्या हेर त
त्यत्रो भइहाल्छ ल।
फाटेछ।
अनि अघि नै एकपट्टि मात्रै थिचेको छ नि त।
पाउडर हाल्छ नि त मैले।
काँटा काँटो छ, काँटो। एकछिन है। काँटो ल्याउनु।
काँटाले डट गर्नु।
हेलो भाइ,
यो चाहिँ
सरी।
तिमी एकछिन सघाउ न, म यहाँ भनिदिइरहेको छु, एकछिन टाइम लाग्छ भनेर 1-1.5 घन्टा चाहिँ सघाउ न। ल ल।
के बनाएको तिमीले?
ए खोइ अर्को छ, सक्यो यति नै हो? ए त्यति नै हो। ए यसो गर्नु अब यो ल, यो त फेरि डढ्छ
हाँसी परेछ
सर, यो मेरो भएन।
साह्रो बेल्यो कि
त्यही त।
यो बिचको सबैतिर बराबर हुनुपर्छ ल। कहीँ यहाँ सुन्नु, कहीँ पातलो कहीँ बाक्लो भयो भने तपाईँको यो पिज्जा पनि हुन्छ क्या है।
यो हेर न,
ल अब यसलाई यसो गरौँ न ल, बराबर मिलेन भने यसरी मिलाउनु ल। के गर्ने?
कस्तो हेरे के सिकायो?
यहाँ यसरी गर्नु त, हान्नु त चारैतिर हान्नु। अहिले खै पिज्जाको ट्रे होइन, त्यतिकै नघुमाइहाल्नु न।
पनि घुम्दैन।
अर्को यो नेटवाला हुन्छ ल। ए होइन, ठुलो भयो, यसलाई फेरि गर्नु ल। सर ठुलो भयो सर, ठुलो भयो ल।
उठाउने
एकछिन एकछिन सर, यसलाई यसो गर्ने है, मैदा लाग्ने यहाँ छ नि, यहाँ नै यसो गर्ने है, यसरी राख्ने, यहाँ राख्ने।
मैदा कम भयो।
ए अर्को बनाऊ होला यसलाई त ल।
पिज्जा
यो भयो, खोइ यो दिन त
तपाईँको पनि भएन, फेरि गर्नु त।
सर, यो दिनु नि।
फेरि गर्नु भएन तपाईँको।
अनि तपाईँ मात्रै बनाउनु, अरू छोडिदिनु।
सक्नु भएको ल, छोडिदिनु।
भाँडाकुटी खेलेको त्यो त नि पिज्जा।
छ।
होइन, होला त।
पिज्जा।
ल हेर्नु ल।
ल ल ल सर।
सिम्पल यति। अब चाहिँ ट्रे खोइ, पिज्जा ट्रे।
पिज्जा ट्रे।
फेरि लानुभयो।
उता रहेछ। तेल खै?
यहाँ राख्नु हुन्छ होला, लगाएको छ।
लगाएको छ अघि त, हराइगयो। सबै लगाइदियो त्यही पिठो।
कसरी पिठो लाग्यो हौ?
यस यो ट्रे छ नि, अर्को नेटवाला पनि हुन्छ ल।
नेटवाला नि।
याद गर्नु ल, त्यो मतलब जालीवाला।
नेटवाला
ओभनभित्रकै ट्रेमा बनाउँदा हुन्छ होला, होइन?
हजुर।
बाँच्छ सर
यो त 15-20 मिनट।
20 मिनट अघि बढेको सुनेनौ।
यो सुरुमा हाफ कुक गर्दा पनि हुन्छ है। ल, डाइरेक्ट हाल्दा पनि हुन्छ ल।
डाइरेक्ट हाम्रो ओभन के भन्छ, ऊ नै भएको छैन त।
ए ल, प्रिहिट फेरि।
प्रिहिट, त्यही त अघि मैले भनेको।
त्यसरी त धेरै सास फेरेर फेरि मात्र।
ल, यसमा चाहिँ बनाउनु पर्छ होला। यो अब तपाईँलाई गाह्रो भने अब बेल्दिनँ, अब बेल्दिनँ, अब बेल्दिनँ ल। तपाईँलाई गाह्रो भने यसमा हुन्छ नि, अब बेल्नु, यहाँ बिच बिचमा हाल्नु क्या।
ए हजुर।
है, यसो गर्नु नि बाहिरको यो
यो मोटाइ चाहिँ कतिको हुनुपर्छ सर?
हजुर?
यसको मोटाइ चाहिँ क्या?
मोटाइ लगभग 5-6 mm। ल, यतिको बिच बिचमा है। ल, अब मिलाउनु त।
नेक्स्ट। कतिवटा पिज्जा भयो यार?
यो त अब एकछिन ल, सस बनाऊ। यो अलिक हुँदैन जस्तो छ।
हुँदैन यो।
यहाँ।
ससको लागि चाहिँ हो यहाँ रेडी। यसको लागि रेडी हुँदैछ यहाँ। अघि ससको लागि गाइस।
तेल हालिदिन्छ।
हालिदिनु पर्छ। ग्यास सानो पर्छ, एकदम सानो।
टन्नै।
होइन, ग्यास एकदम सानो पार्नु।
के छ यहाँ, के हुँदैछ?
त्यो अलिकति गार्लिक।
चलाउँदै।
केही हुँदैन, केही हुँदैन अरे।
होइन, अब त्यहाँ म हाल्नु।
ए, यहाँ त फेरि।
धेर जानेहरू मात्र है सबै।
होइन, भएको छैन त।
क्यामेराम्यानै ठिक छ है। जा लिएर आइज। एउटा लिएर आइज भन्नुपर्छ, लिएर आउँछ।
लेखेको थियो, कपीमा लेखेको साथीहरू, यो कपीमा लेखेको।
टमाटर हो यो चाहिँ हामीले।
कति? बहिनी, त्यो पानी।
त टमाटर।
आगो सानो भयो क्या हौ?
भयो भयो।
मेहनतको साथ सबैले जोसको साथ गरिराख्नु भएको छ। उता हुनुहुन्छ एक ग्रुप।
के हो यो?
Basil, oregano.
Basil, oregano.
नुन कति छ? हुन्छ।
अलिकति अलिकति।
लाग्दैन हो र?
धेरै खानु पऱ्यो क्या, सेप भएपछि होइन।
यत्रो मर्ने रहेछ अब।
भयो पिरो त यार।
अन्त।
यो पिरो हुँदैन।
हो र? हो, मर्ने गरी पिरो चाहिँ।
High flame, high flame.
High flame.
उतापट्टि बसौँ।
भिडियोमा हेर्नु बसिहाल्नु।
यहाँ बस।
त्यहाँ खिया लागिरहेको छ।
यतापट्टिबाट। हाम्रो सस।
सस रेडी हुँदैछ गाइस।
यता आगो डाडु रेडी। खोइ डाडु त एउटा मात्र छ।
डाडल।
सस पनि हाल्यो सर, टमेटो सस पनि हल्का यहाँ हाल्नु।
टमेटो सस पनि हाल्नुभयो होइन?
ग्यास सानो।
सर, यो के को लागि हो? चिकन। ए, चिकन हल्का फ्राई।
चिकन फ्राई
हल्का मात्र क्या।
हल्का।
त्यो आयो।
तर नि यो होइन
काम पाइरहेछ है, यिनीहरूले काम पाइरहेछ बाज्दै गर्छ।
गरेर गाइस।
के को यो? यो नि बेसिल ओरिगानो हाल्ने सबै मसला सेम। हाल हाल छिटो हाल। यस्तो यस्तो
सर कति हाल्ने?
के हो यो? सल्ट अनि chilli flakes. Next
veg.
Vegetable.
पुरै गरे त या।
रनिङ अब त लाइटर खोजिराख्नु परेन क्या।
कुन अरे? कस्तो अरे?
यो मरी पनि मर्छ पनि यो
मर्छ। यो
सानो बलाइरहेको हो।
अनि डाइरेक्ट अब अर्डर आयो होइन, एकतिर स्टोभ रेडी हुन्छ, एकतिर तातो पानी रेडी हुन्छ, अनि भेजिटेबल रेडी हुन्छ। अर्डरहरू 2-3 मिनटमा।
ए
हामीले भर्खर दाइले अब चलाउनु अब
के हुने होला मैले के हो? सेफ त चेन्ज भएछ त, भर्खर यहाँ अर्कै देख्यो जस्तो।
काम गर्ने कालो मकै खानु कालो भयो जस्तो भयो क्या। यो मैले दाइको फोटो आइरहेको अरे क्या, यत्रो अरूले पकाएर।
रेडी भइसक्यो
सस रेडी भइसक्यो गाइस।
है।
ठिक्क भयो सरले। ए हल्का फर्कै फर्क।
मेरो अन्तर्वार्ता कि लिनु कति साह्रो भिड हो।
किन त्यहाँ उयो होइन, उयो स्टेमा हालेर चाहिँ छेड बन्नु क्या, मैला छैन क्या यहाँ सब।
के के हाल्नु?
दामी दामी।
चल्छ यति है।
चिली फ्लेक्स छ, टमेटो।
हजुर, अलिक निकाल्नु।
एकदम दामी।
सर यो हाल्ने होला होइन?
हजुर।
यो चाहिँ कति बेला हाल्ने?
माथिबाट लास्टमा।
अनि त्यो अर्को त्यो पिस भएको।
हजुर।
I don't teach your father how to make babies.
Sir अनि त्यो हालेर पो यो हाल्ने होइन र?
हजुर।
यो पक्रिने हो यो माथि।
कि यो मार्गरिटा मात्रै हो?
हिटमा हालेर पक्रिन्छ।
हजुर, उसमा मार्गरिटामा यो चाहिँ अलिक यसले चाहिँ तपाईँको अलिक लजिस आउँछ नि त, त्यही भएर हाल्दैन ल।
ठिक ठिक।
डाइरेक्ट माथिबाट हाल्छ।
सबै नहाल्ने चिकन उयो यसमा नि बनाउनु छ।
ल ल हुन्छ।
भेज एउटा बनाउनै बाँकी छ नि त होइन?
भेज चाहिँ हजुरहरूले बनाउनु ल।
हामी चिकनै बनाउने
हो।
चिकन पुग्दैन त होला?
पुग्छ, छ बनाउनु पर्यो।
ए हो, भइहाल्यो त्यसो भने सब चिकन बनाउने नि।
यसो गऱ्यो। अब यो क्याप्सिकमहरू चाहिँ यसरी लाउने है। यो धेरै पकायो भने चाहिँ के हुन्छ, प्लास्टिक हुन्छ नि त यो टमाटरहरू।
हजुर।
त्यही भएर मैले लास्टमा हालेर निकाल्नु लाग्यो।
तपाईँले भन्नुभएको चाहिँ अब 100 के यो डिग्रीमा हाल्यो, ट्याक्कै हाल्ने बित्तिकै झिकिहाल्छ नि।
के चाहिँ?
यो अब
10 मिनटपछि, 10-15 मिनट।
180कोमा त तपाईँको ड्राई भयो भने हल्का चिज थप्न सक्नुहुन्छ ल। धेरै पिस भयो क्या, त्यो अर्कोमा हाल्दा नि हुन्छ।
यहाँ हाल्नु बाँकी नै छ क्या।
एउटा भयो यो डाइरेक्ट है, यसमा हामीले हाफ कुक पनि गरेको छैन नि त है, डाइरेक्ट गरेको छ। लगभग 20देखि 25 मिनटमा हुन्छ, या ज्यादा अलिकति 300को या 250को हिट छ भने चाहिँ लगभग 15 मिनटसम्म भइसक्छ ल।
यो अगाडि गर्दाखेरि चाहिँ यो बेस
यो रेडी छ भने चाहिँ तपाईँको 5 मिनटमै भइहाल्छ।
यो रेडी गरेर हाफ कुक गरेर नि हुन्छ है।
हाफ कुक छ यो पनि सबै, अब यो त हाफ कुक भइसकेको छ नि त।
हजुर।
यो पनि हाफ कुक छ भने धेरै भनेको 5 मिनटमा भइहाल्छ।
त्यो गर्दाखेरि चाहिँ सस हाल्ने कि नहाल्ने?
हाल्नु पऱ्यो नि।
पहिला
सस हाल्नु परिहाल्यो नि।
सस चाहिँ जस्तै हाफ कुक भइसकेको छ है।
पछाडि।
अब स्पाइसीवाला पिज्जा चाहियो भने एक्स्ट्रा खोर्सानी काटेर हाल्नु, स्पाइसी ससै हुन्छ।
उयो छ त नि चिली फ्लेक्स माथिबाट।
अँ, त्यही
चिली फ्लेक्स छ, हट ससहरू भयो, चिली हाल्नु मिल्यो। बुझ्नु भएन यो?
के के सोध्नु भएको नचाहिँदो बकवास। अब भन्न लगेर हाल्नु।
ओभन हिट भइसक्यो।
यसलाई
10 ए 15-20 मिनट है सर कि कति?
25 मिनट। हजुर, पाकेको हेर्ने, आफ्नो घडीमा हेर्ने कि त पाकेको हेर्ने?
अब कति?
सर हिट त नि फुल छ त फेरि।
हजुर, यतिको चाहिन्छ।
होइन सर, तपाईँको यो नबमा क्या हिट।
हजुर,
पुरानो उयो हो माइक्रो।
200 मा लाउनु भएको छ अहिले।
छोडो क्या मेरो बहिनी। यो चाहिँ यस्तो हो, ओभन भयो होइन, यो चाहिँ माइक्रोवेभ होइन, यो चाहिँ पक्का ओभन मात्रै हो होइन।
हजुर
यो माथिले टेम्परेचर मिलाउने होइन, हामीले 185 राखेको छौँ होइन।
कतिमा
अनि यहाँबाट चाहिँ पङ्खा चल्ने कि नचल्ने चलाउने होइन, भित्र पङ्खा हुन्छ नि त, पङ्खाले चाहिँ छिटो तातिन्छ।
हजुर
अनि यो चाहिँ कस्तो हुन्छ भने यो तलको रडहरू छ नि, त्यो तातेर तातिने हो नि त।
हजुर
तलको रड मात्रै तताउने कि माथिको रड मात्रै तताउने कि हो, त्यो छान्ने हो यो चाहिँ होइन, कि दुइटै तताउने हो जस्तो हुन्छ।
हजुर।
अनि यो चाहिँ टाइमहरू यो बिस्तारै यसो यसो हुँदै जान्छ, यहाँ पुग्यो भने ट्याङ गर्छ, आवाज आउँछ क्या।
ए
यो हेर, यो एरो यता भयो भने यहाँ हेर, अर्को यो एरो यता भयो भने यो रडदेखि यता मात्रै तातिन्छ, यो रड तल भयो भने तलको, यो रड ए हो, यो एरोमा आयो भने परतिरको यो साइडमा त हिट हुन्छ अरे क्या।
होइन जे पनि
हो।
कसले भनेको यो?
यो चाहिँ यस्तो हो क्या, यो चाहिँ कस्तो हो भने यो यस्तो छ नि, यो पङ्खा पनि चल्छ अनि यहाँ भित्रको त्यो रोजिटेरी चिकन खोइ के बनाउँछ, यस्तो चिकन घुम्छ नि, हो त्यो अप्सन हो क्या यो।
ए यो दाइले के भन्छ भनेर।
त्यो मसँग घरमै छ, यो सेम ओभन हो क्या।
ए फेरि गाइजहरूले गर्दैछ, यहाँ सरले बनाउनु भएको छ भने।
यहाँ हेर्नु, अब यो ज्यादा ठिक्क बराबर हिट छ, मुनि हिट चाहियो भने चाहिँ तल यसले ज्यादा हिट हुन्छ, तल राख्नु सार्नु सकिन्छ ल।
हजुर ए
छिटो चाहियो भनेदेखि अब यहाँ मुनि बेस त पाक्न ढिलो पाक्छ नि त, भेजिटेबल अलिअलि पाकिसकेको छ नि त, त्यही भएर मुनि हिटमा राख्नुपर्छ ल, छिटो हुन्छ ल।
हजुर हजुर। भने फेरि गाइसहरूले अर्को आफै बनाउनु लागि सबैजना रेडी गर्नुहुँदैछ। हेलो गाइस, दाइहरूले
आफै अफ हुन्छ कि कस्तो?
20 to 25 यो डिग्री हेरेर 180 डिग्री।
पाक्दैछ,
यो अटोमेटिक होइन होला।
यो अटोमेटिक होइन?
बनाएको।
यो मैले बनाएको, यो मैले,
अप्सनाले बनाएको।
यो उसले बनाएको, अनि यो उसले बनाएको।
वाउ, आमामामा सब खतरा भइसकेको छ गाइसहरू त।
यो चाहिँ
वाउ, कस्तो दामी हो, हेर्दै खाम खाम लाग्दो। चाहिँ पिछडेको बर्गर रहेछ है गाइस, साह्रै माया लाग्यो यो चाहिँ। अनि
कसरी बाँड्ने हो? एउटा ग्रुपलाई कति दुईटा?
एउटा ग्रुपलाई दुईटा ग्रुप अनुसार हो।
ग्रुप अनुसार बाँड्नु पर्यो। चाहिँ पाक्नु भएको छ है गाइस।
अलिक माथिबाट चाहिँ खिच्ने, योदेखि माथि नै खिच्नु खिच्दा पनि, तर उयो
भेटेको छैन नि त राम्रो तपाईँको बिचमा भएर तल हिटमा राखिदिन्छु ल।
उसको यो के भइसक्यो।
अब चाहिँ मुनिबाट हिटबाट भेटेपछि अनि मजाले हुन्छ। अब चाहिँ मुनिबाट पाक्नु पऱ्यो क्या।
होइन, यो तातो छ कता छ?
सर
उयो हाल्नु
होइन, यो तातो छ नि त, यो पकाएर भर्खर झिकेको हो क्या।
सर
राख्ने फ्रिजमा
होइन हौ, यो माथि राख्नु।
माथि नै हाल्नु।